दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक महिनामा विशेष मेष राशि हुने जातक जातिकाहरूका लागि के कस्तो रहनेछ, ग्रहको बल, ग्रहको शुभ प्रभाव, अशुभ प्रभाव के कस्तो रहेको छ, कुन कुन कुरामा अत्यन्त धेरै सावधानी अपनाउनु पर्नेछ त विशेष मेष राशि हुने व्यक्तित्वहरूका लागि फाइनेन्सियल क्षेत्रमा के कस्तो रहनेवाला, व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ र साथमा गरेका कर्महरू के कस्तो रहनेछन्, दाम्पत्य जीवन प्रेम जीवन यहाँहरूको के कस्तो रहनेवाला छ र जब जागिर वर्किङ प्लेसमा यहाँहरूको के कस्तो रहनेछ, कतिको सफलताजनक रहनेछ त यहाँहरूका लागि कार्तिक महिना। आउनु सुरुवात गरौँ आजको कार्यक्रममा। सज्जनवृन्द, मेष राशि अरिसर्निक साइन हुने व्यक्तित्वहरूका लागि मेष राशि यानि जति पनि चु चे चो ला ली लु ले लो अबाट नामाक्षर हुनुभएको छ उहाँहरू सबै मेष राशिको हुनुहुनेछ। मेष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै भाग्यशाली सँगसँगै थोरै सावधानी पनि अपनाउनु पर्ने महिना रहनेवाला छ, जहाँ कार्तिक महिना सज्जनवृन्द यहाँहरूका लागि। मेष राशि हुने महानुभावहरूका लागि विशेष गरिकन फाइनेन्सियल सेक्टरमा हेर्दाखेरि यहाँहरूको धेरै नै सतर्कता अपनाउनु पर्नेछ। सेयर मार्केट या अन्य मार्केटहरूमा या सर्टेन मार्केटमा यहाँहरू लगानी गर्ने सोच बनाइराख्नु भएको छ या लगानी गरिरहनु भएको छ भनेपछि यहाँहरूले एकदमै सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। जहाँ साक्षात सूर्य अनि इनर्जी अफ पावर हाउसका रूपमा साक्षात सूर्यको प्लानेटलाई लिन सकिन्छ। सूर्य, बुध र मङ्गल जो भूमिपुत्र मङ्गल रहेका छन् सज्जनवृन्द, मङ्गल यो तीनटा ग्रहको प्रभावले सप्तम भावमा तुला राशिमा युति भएको हुनाले कार्तिक 7 गतेसम्म चाहिँ यहाँहरूका लागि प्रथम भावमा दृष्टिको साझेदारीबाट यहाँहरूका लागि कुनै पनि सफलता प्राप्ति हुने सङ्केत पनि देखिएको छ। आय स्तरमा मजबुतता रहनेछ, धन लाभको स्थितिहरू रहनुको साथसाथमा सोचे अनुरूप रहने सम्भावना पनि देखिएको छ। मेष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि कार्तिकको पहिलो हप्तामा सज्जनवृन्द र साथसाथमा विशेष गरिकन तर मङ्गलको दोस्रो भावमा जब दृष्टि रहनेछ यहाँहरूका लागि अनावश्यक खर्चमा वृद्धिको अवस्थाहरू बनिन सक्छ, जहाँ लसको स्थिति फाइनेन्सियल पाटोमा यहाँहरूका लागि रहन सक्ने सम्भावना पनि देखिएको छ। या ऋण लिँदै हुनुहुन्छ या लोन लिने सोच बनाउनु भएको छ भने यस समयमा सकभर नलिनु नै यहाँहरूका लागि उपयुक्त रहनेछ। जहाँ मेष राशि हुने व्यक्तित्वहरूका लागि अनावश्यक खर्चबाट जोगिनुहोला, ऋण लोनबाट पनि यहाँहरू सकभर सावधान रहनुपर्ने अवस्था रहनेछ। कार्तिकको झन्डै 15 गते पछाडिको समय जुन रहेको छ यहाँहरूका लागि जब शुक्र ग्रह यानि शुक्र यानि भिनसको प्लानेटले विशेष गरिकन भिनस ग्रहले सप्तम भावमा तपाईँको चाहिँ तुला राशिमा गोचर गरे सँगसँगै यहाँहरूका गरिएका साझेदारी कर्म, साथीभाइ, इष्टमित्र या मेन्टालिटी कुनै पनि त्यस्तो बनाइराख्नु भएको छ, भिजन बनाइराख्नु भएको छ, व्यापार व्यवसाय बिजनेस नयाँ तरिकाले गर्ने नयाँ मूर्त रूप दिने सोच बनाइराख्नु भएको छ भने जहाँ यहाँहरूका लागि केही लाभजनक र सफलता पनि रहन सक्ने सम्भावना देखिएको छ। तर जसमा विशेष गरिकन निजको सूर्यको प्रभावले यहाँहरू धेरै नै सावधानी अपनाउनु पर्नेछ। आफूभन्दा ज्येष्ठजनहरू प्रतिमा सानसानो कुरामा आर्ग्युमेन्टको स्थितिहरू सिर्जना बनिन सक्छ, सावधान रहनु। लिडरसिपता कुनै पनि क्षेत्रमा गर्दै हुनुहुन्छ भने सोच विचार गरेर आफ्नो वाणीलाई नियन्त्रण राखेर मात्रै यहाँहरूले कुनै पनि काम कारोबार अगाडि बढाउने कोसिस गर्नुहोला। र साथमा अनावश्यक रूपमा यहाँहरूले धन खर्चको स्थितिबाट जोगिनुपर्ने देखिन्छ। कार्तिक महिनामा कार्तिक 10 गते पछिको जुन समय रहेको छ जहाँ मङ्गल र बुध अष्टम भावमा युति रहने भएका कारणले गर्दाखेरि दोस्रो भावमा दृष्टि अचानक रूपमा खर्चको स्थिति बनिदिन सक्छ, थोरै सावधान रहनुहोला। र कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूले सकभर गुपसुप यानि गोप्यतालाई भङ्ग नगर्नुहोला, गोप्यतालाई भङ्ग नगरिकन सोच विचार गरेर अगाडि बढ्नुहोला, सफलता पक्कै पनि मिल्नेछ। आदरणीय मेष राशि हुने व्यक्तित्वहरूका लागि आर्थिक निर्णय या कुनै पनि फाइनेन्सियल प्रपर्टीसँग जोडिएका कुरा या तपाईँको चाहिँ धन सम्बन्धी जोडिएका कुरामा यहाँहरूले अगाडि बढ्दै हुनुहुन्छ भनेपछि एकदम विवेकपूर्ण तरिकाले बुद्धि लगाएर भरपुर रूपमा एनालाइसिस गरेर बुझेर मात्र यहाँहरूले कुनै पनि लगानी गर्न सक्नुहुनेछ र साथमा जसले लाभ पनि दिनेछ। र पारिवारिक सम्बन्धका कुरा गर्दा या म्यारिड लाइफको कुरा गर्दाखेरि यहाँहरूका लागि विशेष गरिकन वैवाहिक जीवनमा आएका केही तपाईँको चाहिँ नर्मली आर्ग्युमेन्टको स्थितिहरू सिर्जना रहन सक्छ दाम्पत्य जीवनमा। र साथसाथमा सूर्य, बुध र मङ्गल सप्तम भावमा युतिको प्रभावले यहाँहरूका लागि कार्तिक 7 गतेसम्मको जुन प्रभाव रहेको छ सज्जनवृन्द, प्रथम भावमा दृष्टि वैवाहिक सम्बन्धमा केही तनाव या मतभेदका स्थिति या दूरीताको कायम रहन सक्छ र साथमा पिछले समयमा चाहिँ एकदमै उत्तम रहनेछ, सम्बन्धमा मधुरतम रहँदै जानेछ। र साथमा झन्डै 15 गते पछाडि कार्तिक महिनाको यहाँहरूको मेष राशि हुने व्यक्तित्वहरूका लागि भिनस यानि शुक्रको प्रभावले सप्तम भावमा गोचर गरे सँगसँगै जीवन साथीसँगको सम्बन्धमा मिठासता कायम रहनुको साथमा म्यारिड लाइफ अत्यन्त बेटर रहनेछ, एकअर्का बीचमा सपोर्टेड पनि रहनेछन्। र साथमा जहाँ निजको सूर्यको प्रभावले यहाँहरूका लागि केही वाद विवादका स्थितिहरू रहन सक्छ, बोल्दा एकदमै सावधान रहनुहोला। र साथमा मङ्गल अष्टम भावमा गोचर, जसको प्रभावले यहाँहरूका लागि कार्तिक 10 गते पछाडिको जुन समय रहेको छ, बुधसँग युतिको प्रभावले पारिवारिक रूपमा तपाईँको चाहिँ गोपनीयताको या तपाईँको चाहिँ कुनै पनि तनावपूर्ण स्थिति सम्भावना देखाउँदछ, एकदम सावधान रहनुहोला। शुक्र छैटौँ भावमा गोचर रहनेछ कार्तिक 16 गतेसम्म, जसको प्रभावले पारिवारिक स्वास्थ्यमा केही चिन्ताहरू बढ्न सक्छ, तनाव बढ्न सक्छ, झमेला बढ्न सक्छ, थोरै सावधानी पनि अपनाउनु पर्ने देखिन्छ। पढाइ लेखाइ विद्यार्थीवर्गहरूका लागि र लभ लाइफ जो व्यक्तित्वहरू अगाडि जिरहनु भएको छ उहाँहरूका लागि भने अत्यन्त यहाँहरूका लागि मध्यम प्रदायक फलदायी समय रहनेछ, जहाँ सूर्य यानि इनर्जी अफ पावर हाउस यानि सूर्यको प्रभाव र साथमा बुध ग्रह मङ्गलको प्रभाव र सप्तम भावमा युति, जसमा कार्तिक 7 गतेसम्म विद्यार्थीवर्गहरूका लागि भने अत्यन्त सफलता पनि प्रगतिका स्थितिहरू रहनेछन्। र साथमा एकाग्रता, मनलाई एकाग्र गरेर यहाँहरू अगाडि बढ्नुहोला। कुनै पनि भिजनेबल रूपमा यहाँहरू कुनै पनि सब्जेक्टमा एकदमै राम्रो तरिकाले तपाईँको चाहिँ ध्यान दिएर अगाडि बढेका खण्डमा अवश्य पनि विद्यार्थीवर्गहरूका लागि सफलता प्राप्ति रहनेछ। र साथमा विशेष गरिकन बुध ग्रहको प्रभाव, बुध जहाँ तपाईँको चाहिँ प्रेममा गहिराई या तपाईँको चाहिँ इल्युजनको स्थितिहरू पनि बन्दिन सक्छ। नर्मल्ली एकदम सावधान रहनुपर्नेछ। प्रेममा केही तनावका स्थितिहरू रहन सक्छन्। एकअर्का बीचमा स्पष्टवादी जुन सम्बन्ध रहेको छ यहाँहरूले जसलाई दर्शाउने कोसिस गर्नुहोला, जहाँ सफलता पनि प्राप्ति रहनेछ। जब जागिरको कुरा गर्दाखेरि विशेष मेष राशि हुने व्यक्तित्वहरूका लागि यो कार्तिक महिना करियरमा एक प्रकारको अचानक उछाल आउने देखिन्छ। सज्जनबिन सफलता सँगसँगै यहाँहरूका लागि कैयौँ चुनौतीका साथसाथमा मिश्रित फलदायी समय रहनेछ। सूर्य बुध र मङ्गल सप्तम भावमा युति, जसको प्रभावले यहाँहरूका लागि कार्तिक 7 गतेसम्म र दशम भावमा मङ्गलको दृष्टिले साझेदारी, व्यापार व्यवसाय, कर्म या तपाईँको चाहिँ धन सम्बन्धीका काम कारोबार गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेस प्रपर्टी क्षेत्रमा लगानी इन्भेस्ट गर्ने सोच बनाउनु भएको छ भने यहाँहरूका लागि एकदमै आफूभन्दा अलिकति बुझिएको व्यक्तित्वहरूसँग परामर्श गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, जहाँ लाभ प्राप्ति रहनेछ सज्जनबिन। र साथमा विशेष गरिकन कार्तिक 16 पछि शुक्र ग्रह यानि भिनसको प्रभाव सप्तम दृष्टि, जहाँ सप्तममा भावमा गोचर गरे सँगसँगै व्यवसायमा अलिकति केही शुभ हुने सङ्केत पनि देखिएको छ, जहाँ धनलाभका स्थितिहरूदेखि लिएर यहाँहरूको शुभ रहनुको साथसाथमा मङ्गल र बुधको अष्टममा युति रहनाले कार्तिक 10 गते पछिको जुन समय रहेको छ यहाँहरूको लागि रिसर्च या अनुसन्धान या तपाईँको चाहिँ कुनै पनि नयाँ क्षेत्रमा जिज्ञासा बढ्नै सक्ने सम्भावना पनि देखिएको छ। थोरै सावधानी सँगसँगै यहाँहरूले मेहनत गरे अनुसारको फल प्राप्ति रहने महिना रहनेछ। विशेष कार्तिक महिना मेष राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा शुभ सफलता, आनन्दता प्राप्तिको समय, भाग्यले साथ दिने समय पनि बनेको छ। हेल्थ इस्यु सम्बन्धी प्रब्लममा कुरा गर्दाखेरि मेष राशिका व्यक्तित्वहरूका लागि यहाँनिर कार्तिक महिनामा स्वास्थ्यका दृष्टिकोणले धेरै सतर्कता पनि अपनाउनु पर्नेछ। खानपानदेखि लिएर यहाँहरूले धेरै चिजमा सावधानी अपनाउनु पर्नेछ। सूर्य बुधको प्रभावले यहाँहरूका लागि विशेष गरिकन कार्तिक 16 गते पछाडि जुन निजको शुक्रको प्रभाव रहनेछ सज्जनबिन, जसको प्रभावले प्रथम भाव यानि तपाईँको चाहिँ यहाँहरूका लागि प्रथम भावमा दृष्टि दिए सँगसँगै मानसिक तनावका स्थितिहरू, थोरै उल्झनको स्थितिहरू, धेरै सोच्ने बानीको बढोत्तरी बढ्दिन सक्छ, एकदमै सावधान रहनुहोला। मेन्टल्ली टर्चरको स्थितिहरू बन्दिन सक्छ। फाइनेन्सियल पाटोमा फाइनेन्सियल प्रब्लमको स्थितिहरू हेर्दाखेरि या अन्य क्षेत्रमा केही समस्याहरू, वाद विवादका स्थितिहरूले केही थकान भए जस्तो या छाला सम्बन्धी एलर्जीको समस्याहरू नआउला भन्न सकिन्न। मङ्गल अष्टम भावमा गोचर गरे सँगसँगै कार्तिक 10 गतेपछि जहाँ बुधसँग तपाईँको चाहिँ युति रहनेछ, जसले उच्च रक्तचाप भएका व्यक्तित्वहरू एकदमै सावधान रहनुहोला। खानपानदेखि लिएर यहाँहरूले स्वास्थ्यमा एकदमै सुधार ल्याउनु पर्ने देखिन्छ। र साथमा विशेष गरिकन गुप्त समस्याहरू नर्मल्ली फेस गर्नुपर्ने अवस्थाहरू बन्दिन सक्छ। स्वास्थ्यमा सावधान रहेर अगाडि बढ्नुहोला। यहाँहरूले आफ्नो डेली लाइफमा मेडिटेसन, ध्यान, योगामा फोकस गर्ने कोसिस पनि गर्नुहोला सज्जनवृन्द। र साथमा त्यस्तो धुम्रपान या अन्य मदिराजन्य चिजहरू सेवन गर्ने बानी छ भने त्यसलाई हटाउनु होला, अत्यन्त शुभ रहनेछ। जहाँ स्वास्थ्यका लागि मेष राशिका व्यक्तित्वहरूका लागि कार्तिक महिना अवसर सँगसँगै चुनौतीका बावजुद पनि सफलता प्राप्ति गर्ने राशि रहेको छ। जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि सज्जनवृन्द यहाँहरूको दाम्पत्य जीवनमा शुभ रहनुको साथसाथमा धैर्यता, प्रेम का साथमा कुनै पनि यहाँहरूले अगाडि बढ्नुपर्ने देखिन्छ। पढाइ लेखाइदेखि लिएर विद्यार्थी वर्गहरूले पनि नातेर अगाडि बढ्नुहोला। धनलाभको स्थिति, भाग्य शक्तिमा वृद्धिको अवस्थाहरू रहनेछ। गरिएका कर्म सफल सँगसँगै भाग्यले कैयौँ क्षेत्रमा शुभ सफलता पनि यहाँहरूका लागि प्राप्ति हुने समय बनेको छ। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि धेरै क्षेत्रमा सफलता रहेको छ। तर यहाँहरूले सटरडेका दिनमा जहाँ शनिको प्रभाव पनि यहाँहरूका लागि बनिराखेको छ, मेष राशिका व्यक्तित्वहरूका लागि काममा केही ढिला सुस्तीको अवस्था फेस गर्नुपर्ने अवस्था, जसलाई राम्रो सोच्यो त्यही व्यक्तिले लास्टमा गएर धोका दिने, गद्दारीको अवस्थाहरू फेस गराइदिने त्यो प्रकारको सिचुएसन, धनहानिको स्थिति, बाधाको स्थिति बनिरहेको छ। मेष राशिका व्यक्तित्व कोर्ट कचहरी मुद्दा मामिला या अन्य कुराहरूमा पनि झेल्नुपर्ने अवस्थाहरू नबनेको होइन। मेष राशिका व्यक्तित्वहरू एकदम सावधान रहेर यहाँहरू अगाडि बढ्ने कोसिस गर्नुहोला, अत्यन्त शुभ रहनेछ। सटरडेका दिनमा, शनिबारको दिनमा ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। महाकाल शनि मृत्युञ्जय स्तोत्रको एक बार भए पनि पाठ गर्नुहोला, जहाँ हजुरहरूका लागि शुभ रहनेछ। गरिएका कर्म शुभ रहनेछन्। दाम्पत्य जीवन, प्रेम जीवन, विद्यार्थीवर्गहरूका लागि पनि शुभ रहनुको साथसाथ विद्यार्थीवर्गहरूका लागि पढाइ लेखाइदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा पनि सफलताको महिना रहनेछ। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि जय रहोस्, शुभ रहोस्।